Hello and good morning everyone, hope you guys all of are fine. This is Bikram Vlog, welcome back to my channel. अनि आजको भ्लगको सुरुवात रुमबाट भएको छ र अहिले म बेडमै छु। म भर्खरै उठ्दैछु है। आज एकदमै ढिला पनि भइसकेको छ र आज स्याटरडे, तपाईहरुलाई थाहा नै होला। र स्याटरडे चाहिँ म कहाँ जान्छु भन्नुपर्दा अनि कतिजनालाई थाहा नहुन सक्छ, म चाहिँ क्रिस्चियन हुँ। र आज चर्च जानुपर्छ। चर्चको सबै कुराहरू आज म तपाईहरुलाई देखाउने छु। र पहिला चाहिँ पर्जाहरूलाई चाहिँ खोलौँ र बेड एकदमै भद्रगोल भएको छ है। अनि राति चाहिँ यो बाक्लो ओढ्नी ओढेर सुतेको थिएँ। अहिले गर्मी एकदमै हुन थालेको रहेछ र त्यही भएर राति नै उठेर मैले चाहिँ सुटकेसबाट त्यो पातलो ओढ्नीलाई झिकेर अनि ओढेर सुतेको थिएँ र मलाई बल्ल निन्द्रा लाग्यो। अनि अलिकति ढिला पनि भयो हिजो सुत्नको लागि है। यो चाहिँ मेरो स्पिकर, यो मोबाइल राख्नको लागि जहिले नि अनि सुत्ने बेला सँगै राख्छु। यो गुडिया मेरो स्पेसल गुडिया हो त्यो चाहिँ। सो अनि आज पहिला बाहिर जाउँ, बाहिर गएर ढोका खोलौँ। ढोका खोलेपछि अनि हामी हेर्नेछौँ बाहिरको नजरिया। एकदम चिसो चिसो मौसम रहेछ, किनकि पानी बिहानै एकदमै ठुलो आएको रहेछ है। अनि बाइक चाहिँ हिजो किलोमिटर तार फेरेर धोएर लिएर आएको थिएँ। अनि सबै कुरा ठिकै रहेछ र हामी भित्र जानेछौँ। पहिला चाहिँ बेडहरू मिलाउने प्रयास गर्नेछौँ। यो बेडहरू मिलाइसकेपछि फर्दर कुरा हामी गर्नेछौँ। र आज सङ्गति जानुपर्ने छ। अनि आज बाइक लान्न म, किनकि पानी परेको छ, किनकि टाढा पनि छैन, चर्च नजिकै छ, हिँडेर जाँदा नि म 5 मिनटमा पुग्छु। सो त्यही भएर आज पानी परेको भएर चाहिँ बाइकलाई चाहिँ आज यहीँ हामी रुममै छोड्नेछौँ। र बाहिर तपाईँहरू हेर्न सक्नुहुन्छ यो फुलहरू, अनि यो चाहिँ हाम्रो घरबेटी आन्टीले सबै रोप्नु भएको। अनि बाहिर उठ्नु साथै यस्तो हरियो देख्नु चाहिँ राम्रो अरे भन्छन् है। सो मलाई चाहिँ आज एकदमै आनन्द लागेको छ। अस्ति नै प्रदूषणले धेरै गाह्रो भएको थियो, तर आज चाहिँ के छ पानी परेर एकदमै आनन्द भएको छ। पहिला ब्रस पनि गरेको छैन, अनि ब्रस गर्नलाई रेडी म भइसकेको छु। अनि ब्रस गरेर फ्रेस भएर अनि हामी चाँडै निस्किनु पर्दछ है। अनि यहाँ बाहिर निस्केर आएको, अनि यहाँ अङ्कल चाहिँ स्कुटर धोइरहनु भएको रहेछ। अनि उहाँ नि एकदम सुग्घर बन्नुहुन्छ। र म फाइनल्ली रेडी भइसकेको छु। र रेडी भएर चाहिँ अब निस्किनु पर्यो। अब निस्किसकेपछि चाहिँ अब चर्च जानुपर्ने छ। आज चप्पल लाउँ कि जुत्ता लाउँ भइरहेको थियो। सो यसो हेरेको बाहिरको हालत, अनि पुरै हिलै हिलो हुन्छ जस्तो छ, किनकि चर्च जाने बाटो एकदमै हिलो नै छ। सो त्यही भएर चाहिँ मैले चाहिँ आज जुत्ता चाहिँ लगाइनँ। यो जुत्ताको मजालाई सिकेर चप्पलमा म हिँडेँ र चर्चको लागि चाहिँ म अब निस्किसकेको छु। अनि मेरो चाहिँ यो मेन गेट हो रुमको। अनि यहाँबाट अब यो चुक्कु चाहिँ अलिकति लगाउन गाह्रो छ, एकचोटि भित्रबाट लगाएपछि बाहिरबाट लगाउन गाह्रो हुन्छ। सो त्यही भएर यो चाहिँ म भित्र छिर्ने बाटो चाहिँ अलिकति सानो साँघुरो छ है। म सबै कुराहरू चाहिँ डिटेलली म तपाईँहरूलाई भन्दिनँ, किनकि लोकेसन लिक गर्दिनँ। सो अनि यो चाहिँ बाटोमा आइरहेको छु, यो चर्च जाने बाटो हो। अनि बाहिर चाहिँ सागहरू, एकदमै मजाको सागहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यता चाहिँ अलिअलि मान्छेहरूले आफ्नो बारीमा चाहिँ केही तरकारीहरू लाउनु हुँदो रहेछ। अनि यहाँ पारी तपाईँ देख्न सक्नुहुन्छ। अनि म थोरै जुम गरेर देखाइदिएँ। अनि म चर्चको नजिकै आइसकेको छु। यो चर्चको नजिकैको खोला हो यो। अनि चर्च जाने बाटो चाहिँ एकदमै हिलो छ है, त्यही भएर आज मैले चप्पलै लगाएर आएको। निन्द्रा त्यति राम्रोसँग पुगेको छैन, आँखा अलि चिम्सो चिम्सो भइरहेछ आज। अनि पानी तपाईँहरू देख्न सक्नुहुन्छ, खोला एकदमै धमिलो आइरहेछ। अनि फाइनली म अहिले चर्च आइसकेको छु। अनि सङ्गति सुरु भएर हिँड्छ, रेडी गर्दै हुनुहुन्छ, माइकहरू गिटारहरू सबै मिलाउँदै हुनुहुन्छ। अनि प्रायः भाइ बहिनी नै भाइ बहिनी हुँदो रहेछ है आज चाहिँ। सो आजको सेवा सङ्गति। अनि यो ल्यापटप अगाडि किन भन्नुहुँदा, अनि यो चाहिँ हाम्रो जुमबाट पनि हुने गर्छ, अनलाइनबाट पनि। अनि आजको सेवा सङ्गति चाहिँ सुरु भइसकेको छ। हामीले सुरुको भजनहरू गाउँदैछौँ। मैले सबै कुरा म्युट गरेर चाहिँ अनि भोइस ओभर गरिरहेको छु। सो तपाईँहरूले हेरिदिन सक्नुहुन्छ। र हामीले केही डान्स एक्सन सङहरू पनि गर्नेछौँ है त। अनि एक्सन सङ गर्दाखेरि चाहिँ हामी भाइ बहिनीहरू तपाईँहरू देख्न सक्नुहुन्छ कति खुसी भइरहनु भएको छ है। म नि नाच्दै थिएँ, तर मैले देखाउन सकेन, किनकि मलाई नाच्न त्यति साह्रो आउँदैन। सो आज चाहिँ जुन हाम्रो बीको चाहिँ परेको थियो, हाम्रो ए र बी क्वायर बन्नुभएको छ र आज बीको पालो परेको थियो। एकदमै रमाइलो, एकदमै आनन्दित भइयो। र आजको सेवादेखि चाहिँ अनि तपाईँहरू देख्न सक्नुहुन्छ। अनि आजको सेवापछि चाहिँ अनि हाम्रो मिटिङ पनि छ।
अनि युथ मिटिङ छ, अनि त्यो मिटिङमा चाहिँ म पनि बस्नुपर्ने छ। अब आउने समयबाट चाहिँ मलाई नि तपाईँहरूले क्वायरमा देख्न सक्नुहुन्छ। सो मिटिङ चाहिँ अब यो सङ्गति सकिन्छ साथै हुन्छ है। अनि मिटिङको नि केही भिडियोहरू म लिनेछु। र फाइनली मिटिङको डिसिजन पनि आइसकेको छ र मिटिङमा चाहिँ म बीमा परेको छु। र आजको भ्लगलाई म यत्तिकैमा राख्दछु है त। सो हामी रात परिसकेको छ। सो म रुममा आज खानाहरू बनाउँदैछु है। सो खाना अलरेडी नै बनिसकेको छ, यो ठाउँ नभएर मैले यति राखेँ। र आज चाहिँ तरकारीमा साग आलु बनाएको छु। सो अन्डा फ्राई गर्नलाई रेडी र मलाई एउटा ट्राइपोड चाहिँ एकदमै आवश्यक नै परेको छ है। सो एक्लै भएको कारणले अलिकति अब मोबाइल यताउता राख्नलाई, किनकि राख्ने ठाउँ पनि त्यति ठाउँ पनि छैन। सो त्यही भएर हातैमा दिएर चाहिँ भ्लग गरिरहेको छु। सो त्यही भएर एउटा ट्राइपोड चाहिँ एज सुन एज पोसिबल म लिनेछु है। सो आजको भ्लगलाई एकदमै माया गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नु होला है त। So please like, comment, share and subscribe. र भोलिको नयाँ दिन र नयाँ भ्लगमा हामी फेरि पनि भेट्नेछौँ। र बाई बाई, आजको भ्लगलाई म यतिकैमा राख्दछु। Bye bye guys.